मार्च महिनामा मैले पढेका किताबहरू तपाईँलाई सुनाउँछु है त। अनि तपाईँहरूले कुन कुन किताब पढ्नुभयो कमेन्ट बक्समा लेख्नुहोस् है। एक नम्बरमा मैले अडियो बुक सुने एउटा योगमाया भन्ने। महान विद्रोही नारी योगमायाको कथाले समाज परिवर्तनको आवाज बोलेको छ। यसको सारांश मैले सारांश युट्युब च्यानलमा पनि अपलोड गरेको छु, गएर हेर्न सक्नुहुन्छ। त्यसपछि मैले अर्को पुस्तक पढेँ, बसन्त बस्नेतको सिमसारा। यो उपन्यास अस्थिर परिवारको संवेदनशील कथा हो। बुबा धनरूप, आमा मन्दक्रान्त र 13 वर्षीय छोरा सम्बतको जीवन सङ्घर्षले सामाजिक विडम्बनाहरूलाई उजागर गरेको छ। त्यसपछि मैले अर्को पुस्तक पढेँ पानीघट्ट, सुरेश प्रञ्जालीको। जुनमाया र रणबहादुरको प्रेम कथाले जातीय भेदभाव, संस्कृतिको टकराव र समाजको कठोर यथार्थ चित्रण गर्छ। एकदमै राम्रो छ यो पुस्तक पनि। त्यसपछि मैले अर्को अडियो बुक सुने, पूर्वीय दर्शनको पुनर्व्याख्या। लगभग लगभग सकिसकेको छु, अलिकति बाँकी छ। यदि पूर्वीय दर्शनको गहिराई बुझ्न चाहनुहुन्छ भने यो पुस्तक एकदमै पढ्दा राम्रो हुन्छ। यसै गरी अर्को पुस्तक पढेँ मैले बोरा। यो उपन्यासको सारांश पनि मैले सारांश युट्युब च्यानलमा अपलोड गरिसकेको छु। त्यसपछि अर्को पुस्तक अङ्ग्रेजी पुस्तक होमोडियस भन्ने युवल नोहा हरारीको। यो पुस्तक मैले पहिले नै पढिसकेको थिएँ, तर सारांश युट्युब च्यानलमा सारांश बनाउनका लागि मैले फेरि अध्ययन गरेर अपलोड पनि गरिसकेको छु युट्युब च्यानलमा, तपाईँले गएर हेर्न सक्नुहुन्छ। त्यसपछि अर्को किताब गुनाहोका देवता भन्ने धर्मवीर भारतीको, यो हिन्दी उपन्यास हो। यसको अडियो बुक सुनेको थिएँ। चन्दर, सुधा, बिन्ती र पम्मीको जीवन कथा एकदमै मनसुने खालको छ। अडियो बुक सुन्न सक्नुहुन्छ। तपाईँहरूले कुन कुन बुक पढ्नुभयो कमेन्टमा लेख्नुहोस् है त। मैले त जम्मा जम्मी 7वटा पढेछु है त।